नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी विपद जोखिम न्यूनीकरण, राहत, उद्धार, खोज र यसको व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग कसरी गरिरहेको छ पछिल्लो समय नेपाल सरकारले भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्का। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
नेपाल सरकारले प्रवाह गर्ने आफ्ना सेवाहरूमा सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ, प्रविधि मैत्री बनाएको छ। तपाईँहरूले एकदमै जिम्मा पाएको महत्त्वपूर्ण कार्य विपद जोखिम न्यूनीकरण, खोज, उद्धार, राहत र व्यवस्थापन, त्यसको यसमा चाहिँ प्रविधिको प्रयोग कसरी गरिरहनु भएको छ?
हजुर, हामी नेपाल यो डिजिटल उसमा प्रवेश गरेको धेरै भएको छैन, हामी विकासको चरणमा नै छौँ र यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको अब 3 वर्ष जस्ट हुनै लाग्दैछ, भइसकेको अझै छैन। यो अवधिमा हामीले धेरै संरचनाहरू तयार गर्नुपर्ने थियो, प्रशासनिक, व्यवस्थापकीय सँगसँगै हामीले यो डिजिटल नेपालसँग सम्बन्धित सूचना प्रविधिलाई पनि व्यवस्थित गर्नु थियो र हामीले भन्नु पर्दा अहिलेको अवस्थासम्म आइपुग्दा सूचना प्रविधि स्थापित गरिसक्यौँ, तयार गरिसक्यौँ। योलाई चाहिँ प्रणालीको रूपमा प्रयोग गर्नुपर्छ। प्रणालीको रूपमा प्रयोग गर्ने भनिसकेपछि त एक्लै प्रयोग गरेर हुँदैन। यो प्रणालीको चाहिँ रूपमा विकास गर्नलाई सिप हस्तान्तरण गर्नुपर्ने हो, सिप चाहिँ विकास गर्नुपर्ने हो। त्यो चरणमा चाहिँ हामी पुगेका छौँ।
अहिले अब प्रणाली नै भन्नुपर्दाखेरि हामीले चाहिँ कस्ता टुल्सहरूको प्रयोग चाहिँ गरिराखेको छ प्राधिकरणले?
तयार भएको र प्रयोगमा आएको दुईटा कुरा छ अहिले अवस्थामा। एउटा प्रयोग भएको धेरै कुरा छ, तर त्यसमध्येको प्रयोग भएको चाहिँ थोरै, अलिक थोरै छ। जस्तो हामीसँग विपद पोर्टल छ, यो विपद पोर्टल राष्ट्रिय पोर्टल हो। यसमा चाहिँ अन्य धेरै पोर्टलहरू पनि लिङ्क भएका पनि छन् र कतिपयलाई लिङ्क गर्न अझै बाँकी पनि रहेको अवस्था छ। यो प्रक्रियामा छ, धेरै हामीले पोर्टलमा लिङ्क गरेका छौँ। यसैबाट हामीले विपद पोर्टलबाट गएको मनसुनको अवधिमा चाहिँ त्यसका चाहिँ धेरै जानकारीहरू प्राप्त गऱ्यौँ। मौसमको जानकारीको बारेमा, त्यसबाट भएको क्षतिको बारेमा, त्यसका प्रभावहरूका बारेमा हामीले त्यो पोर्टलबाट जानकारी पायौँ र दिनदिनैको चाहिँ के कस्तो छ त दैनिकी अवस्था, हाम्रो त्यो विपदको प्रभाव, त्यो कुरा चाहिँ रिपोर्टको रूपमा बेलुका समग्रमा दिनभरिको र अहिलेसम्मको व्यवस्थित रिपोर्ट चाहिँ प्रत्येक दिन बेलुका सबैले हेर्न सक्ने बनायौँ। यो चाहिँ त्यो पोर्टल यो डिजिटल उसमै देख्न सक्ने अवस्था बनायौँ हामीले। र अहिले पनि यो जस्तो जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको छ, यो भूकम्पले चाहिँ पुर्याएको क्षतिको विवरणहरू हामी अब अहिलेसम्म चाहिँ हामी अब बिहानभरि सङ्कलन गऱ्यौँ, अहिले दिउँसो चाहिँ डिजिटलाइज गर्छौँ अनि दिनभरिको चाहिँ भरे 5 बजेसम्ममा डिजिटलाइज गर्छौँ र कमसेकम हाम्रा यसबाट प्रभावित रहेका लगभग 13 जिल्लाहरू हुनुहुन्छ अहिले कुनै न कुनै रूपमा प्रभावित, त्यो सबै क्षेत्रको चाहिँ डिजिटल्ली चाहिँ भरे बेलुका, दिनभरिको भरे बेलुका अघि बिहान 10 बजेसम्मको अहिले हामीले हेर्न पाइरहेका छौँ, हेरिरहेका छौँ, डिजिटल यसरी चाहिँ प्रयोग गरेका छौँ प्रविधिको हामीले। यो एउटा कुरा। अनि त्यस्तै गरिकन अब रेकर्डिङ रिपोर्टिङहरू पनि यही माध्यमबाट भइरहेका छन्। तर तयार भएका प्रविधिहरू छन्, टुल्सहरू तयार भएका छन्, तिनको प्रयोग गर्नको लागि क्षमता चाहिँ बढाउन बाँकी छ। जस्तो तयार भएका कुराहरूमा हामीसँग godam.gov.np भनेर एउटा वेब प्रणाली स्थापित छ, तयार छ। त्यसमा चाहिँ स्रोत व्यवस्थापनको कुरालाई त्यसले देखाउँछ। जस्तो अहिलेको तपाईँ हामीले मिडियामा पनि सुनिरहेको खोज उद्धारका लागि चाहिने सामग्रीहरू के छन्, कहाँ छन्, कोसँग छन्, के अवस्थामा छन्, होइन, त्यो कुराको जानकारी राख्नको लागि त्यो त एउटा व्यक्तिसँग, स्टोर किपरसँग छ। त्यो स्टोर किपर को हो, सरुवा भयो कि होइन, ऊ चाहिँ जागिर छोड्यो कि त्यो पनि थाहा छैन। अनि त्यो गयो भने त्यो फलानालाई दिएको थियो भन्या भरमा चल्ने अवस्था थियो। त्यो चाहिँ हाम्रो डिजिटल्ली हामीले यहाँ जाजरकोटमा अहिले त्यस्तो भएको छ, जाजरकोटमा कति चाहिने हो, त्यहाँ जाजरकोटमा कति छ, छिमेकी जिल्लामा कति छ, यहाँबाट कति छ भनेर हेर्न सक्ने गरेको टुल्स तयार छ, प्रविधि तयार छ। तर यहाँ इन्फर्मेसन राख्नुपर्ने यहाँ राख्न चाहिँ केही केहीले राख्नु भएको छ यो, तर जस्तो आज जहाँ घटना घटिरहेको छ त्यहीँको चाहिँ राखेको रहेनछ। यो राख्नलाई पनि चाहिँ अब जनशक्ति चाहियो, प्राविधिक जनशक्ति चाहियो। त्यसलाई चाहिँ कमसेकम प्रविधिलाई अपरेट गर्नु पर्यो होइन, सूचना प्रविधि जानेको मान्छेले, अनि त्यसलाई चाहिँ त्यहाँ इन्ट्री गर्नु पर्यो। र अब इन्ट्री गरेपछि त्यसलाई हेर्न जान्ने पनि मान्छे चाहियो नि होइन, खोल्ने हेर्ने र त्यसलाई चाहिँ उपयोग गर्ने। यो चाहिँ प्राविधिक क्षमता युक्त जनशक्ति चाहियो। यो जनशक्ति नेपाल सरकारसँग साह्रै कम छ, दरबन्दी नै छैन भन्दा हुन्छ अहिलेसम्म। त्यसैले यी कुराहरू चाहिँ त्यहाँ पुर्याउन बाँकी छ, तयार छ। अर्को कुरा, यस्तो बेलामा चाहिँ स्वयंसेवकहरू परिचालन हुनुपर्ने, सुरक्षाकर्मीहरू परिचालन भइराख्नु भएको छ। अब स्वयंसेवकहरू परिचालन गर्ने चाहिँ vms.gov.np भन्ने एउटा अर्को टुल्स तयार छ। अब यहाँबाट चाहिँ त्यो जिल्लामा कति स्वयंसेवकहरू हुनुहुन्छ, उहाँहरूको सिप के छ, कुन कुन क्षमताको कुन कुन सिप भएको स्वयंसेवकहरू त्यहाँ हुनुहुन्छ, त्यो कुराको पहिचान गर्ने र उहाँहरूलाई चाहिँ डिजिटल्ली नै व्यक्ति टु व्यक्ति भेट्नु पनि पर्दैन, फोन पनि गर्नु पर्दैन, एक ठाउँमा बसेर ब्युरो, स्थानीय ब्युरो बनाउने र त्यो ब्युरोमा बसेर चाहिँ टकटक परिचालन गर्ने यो टुल्स तयार छ। तर त्यो अब यो जिम्मेवारी स्थानीयकोमा छ, यो प्रणाली तयार गरिदिएको छ।
अब कहिलेदेखि सञ्चालनमा आउँछ यो?
अब यो प्रयोग स्थानीय तहबाट गर्नुपर्छ, स्वयंसेवक स्थानीय तहमा परिचालन गर्नुपर्छ, त्यसको रेकर्ड रिपोर्ट त्यहाँ गर्नुपर्छ। त्यसैले यो क्षमता त्यहाँ स्थानीय तहमा चाहियो। अब हामी त्यो 2.5 वर्षको बिचमा, यो 3 वर्ष हुनै बाँकी छ, यो अवधिमा यी कुराहरू विकास गऱ्यौँ। अब यसलाई चाहिँ यो क्षमता त्यहाँसम्म पुर्याउने चाहिँ अब कार्यक्रम छ, पुगिसकेका छैन। यो पुर्याउँदाखेरि अब यो वर्ष कति पुर्याउन सकिन्छ?
तर प्राधिकरण त केन्द्रीय स्रोतको रूपमा छ नि त, समन्वय त तपाईँहरूले गर्नुपर्ने हुन्छ,
हो समन्वय हो, त्यही त। यो 3 वर्षको बिचमा यति गरियो, अब यो उपयोग गर्ने प्रयोग गर्ने क्षमता चाहिँ त्यहाँ तालिम दिनु पर्यो, यसका लागि प्रविधि पनि चाहियो होइन, भएकै जनशक्तिलाई तालिम दिएर पनि यो उपयोगमा ल्याउन सकिन्छ। यो चाहिँ गर्दैछौँ हामीले। सम्भवतः अर्को वर्ष यस्ता कुनै विपद आइपुग्यो भने
पूर्व तयारी हुनुपर्ने हो नि त।
हो, समयले पनि साथ दिनु पर्यो, कति समयमा गर्ने भन्ने होइन, पर्खेको होइन, हामी गरिराखेका छौँ, तर यहाँसम्म भ्यायौँ, अब बाँकी यति काम गर्न बाँकी छ,
हामी विपदलाई पर्खिनु त अब प्रणाली टेक्नोलोजीको जमाना छ, सही समयमा दिएको सानो सूचनाले पनि जीवधनको क्षतिलाई चाहिँ रोक्छ, कम गराउँछ हैन।
गर्छ। हो,
अहिले जस्तो हामीले एसएमएसहरू पनि देख्छौँ, अलर्टहरू पनि देख्छौँ, नोटिफिकेसनहरू पनि देख्छौँ विभिन्न माध्यमबाट हैन। त्यसले पनि जीवधनको क्षतिलाई चाहिँ कम गराउन ठुलो मद्दत पुग्छ। अब यसको तपाईँहरूले जुन सञ्चालनमा ल्याउनु भएको छ यो बिचमा प्रणालीहरू, विभिन्न प्रणालीहरू, यसको प्रभावकारिता चाहिँ कस्तो पाउनु भएको छ?
हामीले पूर्व सूचना दिन्छौँ, यहाँले सूचना कुरा गर्नुभयो, त्यसले चाहिँ धेरै ठुलो क्षतिबाट रोक्न सकिन्छ। हामीले पहिला एसएमएस गऱ्यौँ, त्यहाँबाट साइरन, म्यानुअल साइरनहरू बजाउँदै आएका थियौँ। यो चाहिँ बाढी पहिरो हावाहुरीको सन्दर्भमा बढी उपयोगमा आएको थियो र असिना आदि इत्यादिको सन्दर्भमा हाम्रो बाली नाली जोगाउने कुरामा पनि यो प्रयोगमा आउँदै थियो। गएको साल मात्रै हामीले 34वटा स्थानमा चाहिँ एकदम अडियो इमर्जेन्सी वार्निङ सिस्टम भनेर स्मार्ट साइरनहरू जडान गरेका छौँ र त्यो स्मार्ट साइरनहरू गएको मनसुन अवधिमा उपयोगमा आए। 883 पटक ती साइरनहरू बजे। ती साइरनहरू चाहिँ जहाँनिर विपद आउँदैछ, जस्तो मनसुन हाम्रो जलवायु जल तथा मौसम विज्ञान विभागले अबको 7 दिन लगातार पानी पर्छ यो स्केलमा भनेर पूर्वानुमान गर्यो। अनि त्यहाँ पानीको लेभल कहाँसम्म पुगेको थियो हामीले थाहा पाइरहेका थियौँ। अब भोलिसम्ममा तपाईँको चाहिँ बस्तीमा पानीको सतह यहाँसम्म आइपुग्दैछ, त्यसैले तपाईँ सुरक्षित ठाउँमा जानुहोस् भन्यौँ हामीले। त्यो कुरा चाहिँ कहाँबाट भन्यौँ भन्दा कुनै कुनै स्थानीय परिवेशमा स्थानीय स्तरमा मात्रै त्यो लोकलाइज थियो नि त, पानी पनि खण्डवृष्टि, अतिवृष्टि, अनावृष्टि, यो जल यो चाहिँ क्लाइमेट चेन्जको असरले त्यो भइरहेछ। त्यो स्थानीय पालिकालाई प्रभाव पार्नु छ भने स्थानीय पालिकाले बजायो त्यो, त्यहीँबाट त्यो चाहिँ बजाउन हातले जानु परेन। यहाँ चाहिँ एउटा सेन्टर छ उहाँहरूको चाहिँ इमर्जेन्सी अपरेसन सेन्टर, त्यहाँ बसेर उहाँले भन्नुभयो र त्यो चाहिँ जहाँ राखेको छ त्यहाँबाट बज्यो। त्यसले चाहिँ 2 किलो, एउटाले 2 किलोमिटरको जुन रेडियस हुन्छ त्यो पेरिमिटरभित्र यो आवाज सुनियो, त्यो सुन्नुभयो उहाँहरूले। अनि कुनै कुनै कुराहरू चाहिँ अलिक बढी क्षेत्रमा पुरै जिल्ला प्रभावित गर्ने थियो, त्यो एउटा पालिकाले बजाएर भएन, त्यस्तो कुराको लागि जिल्लाले बजायो। जिल्लामा आपतकालीन कार्य सञ्चालन केन्द्र छ, उसले बजायो र प्रदेश र केन्द्रले बजाउनु परेन। तर हाम्रो यहाँको केन्द्रले पनि चाहिँ कहिले कहिले त त्योभन्दा ठुलो क्षेत्रमा त्यो 34वटा एकैचोटि बजाउनु पर्ने हुनसक्छ। 34वटाले भनेको चाहिँ हाम्रो यहाँ सप्तरी, रौतहटदेखि लिएर बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्ममा चाहिँ जडान भएका छन् यिनीहरू।
अनि यी चाहिँ अब पुरै 34 वटा यो 13 जिल्लाका चाहिँ बजाउनु पर्ने अवस्था आयो भने त्यो हामीले यहाँबाट पनि बजाउन मिल्ने गरिकन व्यवहारमा छन्, त्यो उपयोगमा आए, 853 पटक बजे र त्यसबाट यो वर्षको मनसुनजन्य विपदबाट भएको क्षतिको कुरा गर्नुहुन्छ भने विगतको तुलनामा क्षति कम छ, क्षति छ तर धेरै कम छ। यी जहाँ जहाँ उपयोगमा ल्यायौँ हामीले, यी ठाउँहरूमा विगतमा धेरै ठुलो क्षति हुने गर्थ्यो, डुबान हुन्थ्यो त्यहाँ, विशेषतः यो डुबानसँग बढी उपयोगमा आयो यो वर्ष। अनि अर्को चाहिँ दसैँभन्दा केही समय अगाडि जुन आयो नि फेरि अन्तिममा वर्षा, त्यसले चाहिँ बालीनाली क्षति गर्थ्यो, धान काट्ने बेला भएको थियो। त्यो बेलामा हामीले कस्तो सूचना प्रयोग गऱ्यौँ भने अबको 3 दिन लगातार वर्षा हुने पूर्वानुमान गरिएको छ। 3 दिनका अवधिमा तपाईँहरूले कुनै पनि अन्न बाली काट्ने काम नगर्नु होला, काटेको भए तुरुन्त भित्र्याइसक्नु होला। हामीले दिएको सूचना यो सूचना दिएको कारणले हाम्रो चाहिँ यो उत्पादनकोमा हुने विगतको क्षति पनि न्यूनीकरण भयो। यसरी यो डिजिटल प्रणालीको प्रयोग पनि भएको छ, यसबाट क्षति चाहिँ न्यूनीकरण पनि भएको छ। मैले अहिले उपयोगमा आइरहेको विषय यो कुरा यति कुरा भने, तर कतिपय कुराहरूमा चाहिँ भूकम्पको चाहिँ 2 मिनट अगाडिसम्म पूर्वानुमान गर्न सकिन्छ, चट्याङको पनि त्यस्तै केही मिनट अगाडिसम्म मात्रै अनुमान गर्न सकिन्छ। भूकम्पको कुरा गर्दा भूगोलको हाम्रो अहिले चाहिँ सिस्मोग्राफिक यन्त्रहरू छन्, भूकम्प आयो कत्रो आयो कतिको भनेर स्केल नाप्ने गर्छौँ हामी। ती सँगसँगै यस्ता चाहिँ उपकरणहरू राखिन्छ जसले चाहिँ 2 मिनट अगाडि भूकम्प आउने हलचल हुँदैछ भन्ने कुराको जानकारी दिन्छ। त्यो जानकारी हामी मान्छेले लिनुभन्दा पहिला हाम्रो प्रणालीले लिनु पर्यो र त्यो प्रणालीले सोझै हाम्रा यी सञ्चार माध्यमहरूमा चाहिँ पठाउनु पर्यो। त्यो प्रणालीलाई हामीले क्याट भन्दा रहेछौँ होइन। केही थोरै ठाउँमा संसारमा सुरुमा आएको छ र त्यो क्याटले के गर्दो रहेछ भने त्यो हामीले जमिन मुनि राखेको भूकम्पको चाहिँ पूर्वानुमान गर्ने चिप्स अथवा उपकरणले त्यो सेन्स गर्छ।
त्यो हामीकोमा चाहिँ कहिले आउँछ अथवा हामीले त्यो मार्फत कहिले प्रयोग गर्न सक्छौँ?
हामीले त्यसको कार्ययोजना तयार गर्न थालेका छौँ, त्यसको कार्ययोजना तयार गर्न थालेका छौँ।
हजुर,
यो विश्वमा कमन नै भइसकेका चाहिँ अझै पनि छैन भनेपछि केही सम्पन्न डिजिटल उसमा चाहिँ प्रविधिमा चाहिँ धेरै अगाडि भएका मुलुकहरूले यसलाई अवलम्बन गर्न थालेको पाइयो। त्यसैले हामी अरू बाँकी भन्दा चाहिँ किन पछि पर्ने भनेर मात्रै हामीले कार्ययोजना बनाउने एउटा रहेका कारणले हामी त संसारकै 11औँ उसमा छौँ।
हामी त फेरि यो प्रकोपको एकदम जोखिममा रहेका छौँ। फेरि
त्यस कारणले हाम्रो एउटा कार्यदल बनेको छ कार्ययोजना बनाउन, त्यसले चाहिँ यसको कार्ययोजनाहरू बनाउँदैछ। त्यो चाहिँ कहाँसम्म हुनुपर्छ भने अब अहिले भूकम्पको त्यो हामी जडान गर्छौँ धरतीमुनि, त्यसले सेन्स गर्छ। त्यो सेन्सरले चाहिँ सूचना एकैचोटि के गर्छ भने यो एनटिभीको हाम्रो उपकरण छ नि, त्यो एनटिभीको उपकरणमा ठ्याक्कै त्यहाँ हिट गर्छ। यहाँ यी सम्पूर्ण एनटिभी मात्रै होइन, हाम्रो रेडियो, एफएम, टिभी अथवा फेसबुक, वेबसाइट के के छन् यी सबैमा हिट गर्छ त्यसले। र तपाईँ र म अहिले कुरा गरिरहेको कुरा लाइभ छ, एकछिनलाई प्रसारण भइरहेको छ भने ट्याक्क यो चाहिँ कट हुन्छ, स्टप हुन्छ र भूकम्प आउँदैछु जोगिनुहोस् यति मात्रै भन्छ। यो कुरा चाहिँ हामीले पहिला सेट गरिदिया हुन्छ, त्यो सेन्सरले छुने बित्तिकै भूकम्प आउँदैछ सुरक्षित हुनुहोस् यति भनेपछि 2 मिनटभित्र के गर्न सम्भव हुन्छ मान्छेले तुरुन्त गर्छ। यसलाई क्याट भनिँदो रहेछ होइन। यो हाम्रा सम्पूर्ण माध्यम अब उपकरण भने त यिनै हो नि त, सञ्चार माध्यम निजी, सरकारी, रेडियो, टिभी हो, यिनीहरूलाई पनि यसरी उपयोग गर्न सकिने गरिकनको त प्रोटोकल चाहियो नि त। निजी सम्पत्ति एकछिनलाई यो चाहिँ टिभीलाई हामीले 1 सेकेन्ड पनि 2 मिनट पनि रोकेर त्यो गर्नु भनेको त यसको व्यावसायिकता आदि इत्यादिको होला नि त, स्वायत्तता स्वतन्त्रता हो। यसलाई चाहिँ कटेल हुने भयो नि त निश्चित अवधि सेकेन्ड मिनट। अब यो निजी क्षेत्रबाट पनि सञ्चालित हुन्छ, हामी त सरकारीबाट बोल्दैछौँ, निजी क्षेत्रको सम्पत्ति हो त्यो हो, त्यसलाई पनि उ गर्नको लागि त हामीले एउटा कानुन विधि पद्धतिमा आधारित भएर नै गर्नुपर्छ नि, प्रणाली विकास गर्नुपर्छ। हो, यो प्रणाली विकासको तयारीमा लागेका छौँ हामी। कल्पना त्यहाँसम्मको छ, तयारी त्यतातिर उन्मुख छ हाम्रो।
आम नागरिकले यो प्रणालीबारे कति सचेत छन्, कति पहुँचमा छन्, कति जानकारी छ, कति प्रयोग गर्न जानेका छन् भन्ने कुरा पनि प्रमुख रहन्छ। प्रणाली त हामीले बनायौँ हैन, जो लक्षित वर्ग छन्, जो स्थानीय छन्, जसको लागि बनाइएको छ, उहाँहरूकोमै जानकारीमा छैन भने त फेरि त्यसको कुनै पनि औचित्य नरहला।
हो हो हो
अब अझ हामी फेरि सुरुवाती चरणमा छौँ सूचना प्रविधिको, यस्तोमा तपाईँहरूले चाहिँ कसरी सहजीकरण गर्नुहुन्छ त्यहाँसम्म पुर्याउनको लागि?
प्रविधि तयार भएर मात्रै हुँदैन, यसलाई उपयोग गर्ने हाम्रो क्षमता पनि चाहिन्छ। अहिले चाहिँ UNDRR भन्छौँ होइन, संयुक्त राष्ट्र सङ्घले नै के आह्वान गरेको छ भने early warning for all विदिन the 27 भनेको छ क्या। सन् 2027सम्ममा विश्वमै सबैलाई यो अर्ली वार्निङको सेवा पुर्याउने भन्ने युएनले पनि आह्वान गरेको छ। र अब हामी त्यो आह्वानको भित्र चाहिँ उहाँहरूले के के कार्ययोजनाहरू बनाएर भएको छ विश्वको लागि, र हामीले हाम्रो अनुभवमा, हामी त सबभन्दा बढी प्रभावित जिल्ला हो, हाम्रो 45को हामीले नै भोगेको, अब 90को त भोग्ने कम छौँ अहिले होइन, तर 45को, 72को, 68कोदेखि लिएर यता निरन्तर भूकम्प भोग्नेहरू पनि छौँ। हाम्रा अनुभव पनि छन्। हाम्रा अनुभवहरू समेतका आधारमा हामीले संयुक्त राष्ट्रसङ्घको त्यो घोषणा र कार्ययोजनालाई परिमार्जन गर्न चाहिँ सोच्ने तहमा पुर्याएका छौँ। यो सम्बन्धमा हामी छलफल अन्तर्क्रियामा पनि छौँ र त्यस माध्यमबाट उहाँहरूले चाहिँ अब विश्वव्यापी छलफलबाट तयार पारेको कार्ययोजनालाई परिमार्जन गर्ने तहमा हामीले पुर्याएका छौँ, एउटा हाम्रा अनुभवको आधारमा। र 2027सम्ममा चाहिँ यो पुर्याउने एउटा मैले मोटामोटी खाका भने, किनभने कार्यदलले काम गर्दैछ, त्यसले रिपोर्ट त ल्याउँछ नै, तर ढिलोमा पनि 2027 भनेको अहिले 23मा छौँ, 4 वर्षभित्र यो प्रणालीमा पुग्ने हाम्रो तयारी छ। हामीले यी जति विकास भयो यिनलाई लोकलाइजेसन गर्ने भनेर अहिले चाहिँ कार्यक्रम ल्याएका छौँ। अनि जति पनि यो विपदको क्षेत्रमा काम गर्ने भनेर चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था, राष्ट्रिय सङ्घ संस्था सबै पनि काम त गर्नुभएको छ नि त आफ्नो आफ्नो ठाउँबाट। उहाँहरूले जे पनि कार्यक्रम लिएर आउनुहुन्छ भने कम्तीमा यो डिजिटल जुन प्रविधिहरू तयार छन्, यो प्रविधिलाई लोकलाइजेसन गर्ने एउटा कार्यक्रम चाहिँ कम्पोनेन्ट चाहिँ उहाँहरूसँग हुनु पर्यो भनेर हामीले अहिले चाहिँ यसलाई सजेस्ट गर्ने गरेका छौँ। विपदको काम गर्छु भनेर आउनुहुन्छ भने कम्तीमा यो डिजिटल प्रणाली तयार छ, यसको विकासमा सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, विकासमा सहयोग गर्न सक्नुहुन्न भन्ने भने तयार भएको प्रणालीलाई लोकलाइजेसन गर्ने काम चाहिँ एउटा कम्पोनेन्ट तपाईँको यहाँ हुनैपर्छ भनेर हामीले राख्न थालेका छौँ।
भर्खरै मात्र जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको छ, धेरैजनाले ज्यान पनि गुमाउनु भएको छ, जनधनको क्षति पनि उत्तिकै छ र हामीले यतिका दिन बितिसक्दा पनि चिसोमै रात गुजारिरहेका अथवा समयमै त्यहाँ राहत नपुगेको, औषधि उपचार नपुगेको भन्ने समाचारहरू आइरहेका छन्। अब राहतहरू जाने, उद्धारकर्मीहरू जाने क्रम फेरि उत्तिकै छ। एकद्वार प्रणालीको कुराहरू पनि आइरहेको छ, डिजिटल पेमेन्टको कुराहरू पनि आइरहेको छ। यसमा यो व्यवस्थापनको कुरामा चाहिँ अझै महत्त्वपूर्ण रहन्छ यो सूचना प्रणाली। यहाँहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ, यसमा के गर्नु भएको छ?
यो क्षमता बढाउने भनेपछि हामी गरिब मुलुकहरूमध्ये पर्छौँ नि, लिस्ट डेभलप कन्ट्री हौँ नि, त्यसमा चाहिँ किन भन्दाखेरि क्षमता कम भएपछि गरिब हुँदो रहेछ कि। अनि यो क्षमता कम भनेको त यो वा त्यो क्षेत्रमा भन्ने होइन, मास्टर डिग्री गरेर हातमा सर्टिफिकेट लिएर त धनी हुँदैन रहेछ। अनि यी यस्तै व्यवस्थापकीय क्षमता, प्राविधिक क्षमता होइन को कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। अब हामीसँग तयार भएको प्रविधि प्रयोग गर्न सकेनौँ। तपाईँले भने जस्तो यो प्रणाली चाहिँ हामीले बनाएको भए अहिले चाहिँ यो सबै कुरा अहिले यहाँ बसेर क्लिक पारेर यहाँ यसो हेर्ने अनि त्यहाँबाट ल यसो गर्नुहोस् भनेर डाइरेक्ट गर्ने होइन, त्यो सम्भव हुन्थ्यो। त्यो गर्नुपर्छ, त्यहाँ जानुपर्छ, किनभने अनुभवले त हामीले धेरै सिकेका छौँ। डिजिटल प्रयोगलाई चाहिँ अब कम्युनिकेसनमा पनि त प्रयोग गरिरहेको छ नि त डिजिटल उसलाई। र अब हामीले भन्नुपर्दाखेरि चाहिँ जस्तो विगतमा घाइ के अरे मृतकहरूको सङ्ख्या दिनै पछि बढेको हुन्थ्यो क्या, आज चाहिँ यति सय भोलि चाहिँ यति सय भनेर हामीले त्यो सङ्ख्या थप्दै जानु पर्थ्यो। किनभने घाइतेहरू हुनुहुन्थ्यो, त्यो घाइतेलाई चाहिँ उपचार गर्न लाँदाखेरि 5 दिन 6 दिन 7 दिन लाग्थ्यो। त्यो घाइते समयमा उपचार पाएको भए निको हुने, तर त्यो समयमा उपचार नपाउँदाखेरि त्यो मृत्यु हुँदै गएर हामीले दिनै पछि मृतकको सङ्ख्या थप्नु पर्थ्यो नि। अहिले चाहिँ हामीले थपेका छैनौँ। किन थपेनौँ भन्दाखेरि जो स्पोर्ट डेथ भयो त्यसको त विकल्पै रहेन हामीसँग, सास हाल्न सकिएन होइन। तर जो घाइते हुनुहुन्थ्यो उहाँहरू निरन्तर स्वास्थ्य लाभ गरिराख्नु भएको छ, धेरै फर्केर गइसक्नुभयो र केही सघन स्वास्थ्य उपचारको आवश्यकता भएकाहरू सघन उपचार प्राप्त गरिराख्नु भएको छ, स्वास्थ्य लाभ प्राप्त गरिराख्नु भएको छ। किनकि समयमा हामीले उहाँलाई चाहिँ ठाउँमा पुर्याउन सक्यौँ। किन त भन्दा डिजिटल प्रविधि त्यहाँ पनि प्रयोग भयो नि। अनि कहाँ हुनुहुन्छ बिमारी, जस्तो माननीय उपप्रधानमन्त्री गृहमन्त्रीज्यूको कार्यकक्षमा भूकम्प गएको बिहानैदेखि 6 बजेदेखि चाहिँ हामी सरकारवालाहरू सबै त्यहाँ बसेका थियौँ। बिमारी कहाँ छ? फलान ठाउँमा। स्थानीय स्तरमा त त्यो खोजी भइरहेको थियो नि होइन, उपयोग भइरहेको थियो। अनि ल फलान ठाउँमा 5 जना बिमारी भइसक्यो, यहाँ बिमारीहरू हुनुहुन्छ। हेलिकप्टर कहाँ छ? हेलिकप्टर त फलान ठाउँमा छ। त्यो हेलिकप्टरलाई थाहा छ नि बिमारी कहाँ छ भनेर। अनि त्यो हेलिकप्टर कहाँ छ, बिमारी कहाँ छ, त्यो अर्को व्यवस्थापकलाई पनि थाहा छैन। यो कम्युनिटी गर्न गाह्रो भइरहेको थियो। हामीले यही प्रविधि प्रयोग गरेर ल तुरुन्त पहिले हेलिकप्टर त्यहाँ पुग्दैछ, अब राहत सामग्री बोक्ने होइन, पहिले बिमारी बोक्ने।
अनि अल्मलिने होइन, त्यहाँ बस्ने पनि होइन, किनभने ऊ जाँदा जाँदै उसलाई अर्को इन्फर्मेसन गइसकेको छ कि तपाईँ त्यहाँ पुग्नुहोस्। अब हो, यसले गर्दाखेरि यही प्रविधिकै प्रयोगका कारणले पनि हो र व्यवस्थापकीय क्षमता यो सन्दर्भमा चाहिँ अलिकति बढाएकै कारणले पनि हो, हामीले क्षमता बढाएकै कारणले पनि हो चाहिँ बिमारीहरू स्वास्थ्य लाभ गरेर फर्किराख्नु भएको छ, लाभ गरिराख्नु भएको छ होइन। त्यो मृतकको सङ्ख्या त्यसै दिन जति भयो त्यहाँ बढेको छैन, बरु दोहोरो परेको चारवटा सङ्ख्या घटाउनु पर्यो हामीले होइन, घटायौँ, तर बढाएको छैन। यो भनेको यो प्रविधिको प्रयोगले नै गर्दाखेरि कमसेकम यसलाई चाहिँ हामीले सन्तोष मान्नुपर्छ। राहत वितरणको पनि अहिले हामीले प्रविधि प्रयोग गर्न सकेको भए अझ धेरै हुन्थ्यो। प्रविधि प्रयोग गरेका छौँ, तर जसरी प्रोपरली भने नि मैले भएको भए अझ राम्रो हुन्थ्यो। अहिले राहत सामग्री जिल्लामा पुगेको छ, स्थानीय तहमा पुगेको छ, तर जनताको घरमा पुर्याउने गरिकनको चाहिँ कुरालाई लिएर अहिले बाहिर आइरहेका कुराहरू हुन्। यो सामग्री नपुगेको होइन, पुगेको छ, तर जनताका हातमा पुर्याउनु पर्यो। हो, यो हातमा पुग्ने गरिकन यो डिजिटल प्रणालीलाई अब विकास गरियो। यो अनुभवबाट सिक्ने हो नि त सबै कुराहरू। अनि हामीले यसो गर्नुपर्ने रहेछ भनेपछि त्यो अनुसारको प्रविधि विकास गर्ने र डिजिटल प्रणालीमा जाने हो। अब यहाँ जानुपर्छ भन्ने कुराको एहसास त अहिले दिलायो, किनभने 2 दिनदेखि स्थानीय तहमा गएर बसेको छ सामग्री छ, सामग्री नै नभएर नपाएको होइन, जिल्लामा गएर बसेको छ। तर अब खाँचो कसलाई हो, कसले पायो, कसको बाँकी छ, अहिले म्यानुअल्ली गरेका छौँ हामीले। यो चाहिँ काम यहाँनिर त्यो स्थानीय तहमा, मुख्यतः फेरि केन्द्रमा त हामीले डिजिटल प्रविधि नै प्रयोग गरेका छौँ, त्यसैले फलानु जिल्लामा यति आवश्यक छ, त्यहाँ चाहिँ यति पुर्याइहाल्नु पठाइहाल्नु भन्ने कुरा हामीले केन्द्रमा गऱ्यौँ र त्यो ठाउँमा पुर्यायौँ। तर स्थानीय स्तरमा यो क्षमता बढाउनु पर्ने छ।
अब यी प्रणालीहरू जुन उद्देश्यका साथ हामीले ल्याइएको छ, प्राधिकरणलाई पनि बनाइएको छ, विशेष गरी विपद जोखिम न्यूनीकरण त्यसको व्यवस्थापनकै लागि भनेर, हैन?
हजुर,
अब यसको चुनौती चाहिँ के रहेछन्?
अहिले चुनौतीको कुरा गर्नुभयो। चुनौतीको कुरा गर्दाखेरि चाहिँ अहिले जति प्रणाली विकास गऱ्यौँ यो चाहिँ हामीले बाहिरबाट सहयोग लिएर गरेका छौँ। नेपाल सरकारसँगै यो विकास गर्न सक्ने गरिकनको प्राविधिक जनशक्ति सरकारको यो ऊभित्र छैन, ब्युरोक्रेसीभित्र। एउटा चुनौती त्यही नै हो। यसलाई त निरन्तर विकास गर्नुपर्छ नि त, होइन? समय परिवर्तन हुन्छ, घटनाको प्रकृति परिवर्तन हुन्छ, त्यसका आधारमा विकास गर्नको लागि त्यो एउटा कुरा। दोस्रो कुरो बजारबाट जो जनशक्ति लिनुपर्छ, यो जनशक्ति चाहिँ यो सरकारले तोकेको जुन अहिलेको पारिश्रमिक छ त्योभित्र यो जनशक्ति आउँदैन र त्योभन्दा बढी दिएर लिने चाहिँ अहिलेको हाम्रो कानुनले पनि अप्ठ्यारो पार्छ। किनभने अब तोकेको छ उसले एउटा न्यूनतम पारिश्रमिक, अनि त्यो भित्रबाट लिनुपर्छ, त्यो जनशक्ति त्यो भित्रमा आउँदैन, त्यो अवस्था छ। यो कानुनी उसको कुरा रह्यो। अब यति गरेर हामीले विकास गरेकै यो जुन संरचना छ यसलाई प्रयोग गर्नको लागि स्थानीय तहमा यो क्षमता पुर्याउनु पर्नेछ। यो केन्द्रमा सिंहदरबारमा जानेर पुग्दैन रहेछ, गर्न सिंहदरबारले पर्यो, किनभने यो तयार यसले गरिदिनु पर्यो, यतिसम्मको स्तरमा हाम्रो सरकार पुग्यो। तर अब स्थानीय स्तरमा यो सिप, क्षमता र काम गर्ने तत्परता, यो तिनवटा कुरा पुर्याउने कुरा चाहिँ अहिले चुनौती भएको छ। भएको कुराको उपयोग गर्न चाहिँ यस कारणले सकिएको छैन।
योजना के छन् तपाईँहरूको चाहिँ?
जति प्रणाली विकास भएको छ यसलाई लोकलाइजेसन गर्ने र भइरहेको प्रणालीलाई निरन्तर विकास गर्दै लैजाने, यो दुईटा चाहिँ मुख्य योजना हुन्। र मैले अब अघि भने चाहिँ हामीले क्याटसम्म पुग्ने गरिकनको 2027सम्मको डिजिटल क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा गर्ने कामका लागि कार्यदल बनेर चाहिँ काम भइरहेको छ र हामी चाहिँ सेकेन्डभित्र यी सम्पूर्ण प्रणालीहरू प्रयोग गरेर, यो सञ्चारका प्रणालीहरू माध्यमहरूलाई प्रयोग गरेर सूचना पुर्याउने गरिकनको तयारीमा छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रममा हामीले विपद जोखिम न्यूनीकरण, राहत उद्धार, खोज र त्यसको व्यवस्थापनमा सूचना प्रविधिको कसरी प्रयोग भइरहेको छ भन्ने विषयमा चर्चा गर्यौं। हवस् त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।